राम्रै स्यालेरी हुँदा पनि काठमाडौँको बसाई, कोठा भाडा अनि दैनिकी गुजारा धान्न धौधौ छ? हो, नेपालमा 10 जना मध्ये 9 जना युवाको हालत यही छ र सबैलाई विदेश जान पाए हुन्थ्यो भन्ने छ। र आजको यो भिडियोमा राम्रै स्यालेरी हुँदा पनि नेपालमा सर्भाइभ गर्न किन गाह्रो भइरहेको छ भन्ने कुरा हेर्नेछौँ। नेपालको इकोनोमी बढ्दो फेजमा त छ, तर नेपालमा जीविका आर्जन गर्न भने गाह्रो भइरहेको छ। सरकारले तोकेको मिनिमम तलब 19,550 भए पनि एभरेज नेपालीले महिनामा 25,000 भन्दा बढी कमाउँछन्। तर नेपालमा दैनिक उपभोग्य वस्तुहरू जस्तै चामल, तेल, सागसब्जी आदिको मूल्यले आकाश छोइसकेको छ अनि इन्फ्लेसन प्रत्येक वर्ष 5%को हाराहारीमा बढ्दो छ भने तलब बढ्ने कुनै छाटकाट छैन। नेपालमा तलब नै नबढ्ने भने होइन, बढ्न त बढ्छ, तर धेरै सानो रेसियोमा अनि महँगी भने 4 गुणा बढी रेसियोमा बढ्छ। नेपालको इकोनोमिक ग्रोथ प्रत्येक नेपालीले फिल त गर्छन्, तर आफ्नो बचत या लगानीमा होइन कि आफ्नो खर्चमा फिल गरिरहेका छन्। आज हामी तपाईँको इन्कमको इन्फ्लेसन पछि एक्चुअल भ्यालु के हुन्छ र आफ्नो पैसालाई कसरी म्यानेज गर्ने भन्ने कुरा हेर्नेछौँ। काठमाडौँमा बसेर कुनै IT company या ब्याङ्कमा काम गर्ने व्यक्तिले महिनाको 50,000 कमाउँछन्, जुन सुन्दा राम्रो इन्कम जस्तो पनि लाग्छ। तर घर भाडा, परिवारको खर्च, बच्चाको स्कुल फिस, यो सबै तिरिसक्दा बचत जिरो हुन्छ, जुन आजको ग्राउन्ड रियालिटी हो। 2024मा जब डलरको भाउ 134 कट्यो अनि भन्सार चाहिँ 30-40 पर्सेन्टले बढ्यो, त्यसले पेट्रोल, इलेक्ट्रोनिक सामान अनि अन्य दैनिक उपभोग्य सामग्रीहरूको मूल्य ह्वात्तै बढायो, तर कमाइ जस्ताको त्यस्तै। यसो हेर्दा हाम्रो कल्चर अनि हाम्रो सिस्टमले हामीलाई गरिब बनाउँदैछन् कि जस्तो पनि लाग्छ। स्कुलको र कलेजको फिजमा हाम्रो इन्कमको ठुलो हिस्सा जान्छ, जुन सिस्टमकै खराबी त होला नि। अनि आउँछन् हाम्रा जीवनका ठुला इभेन्ट्सहरू, जस्तै बिहे, व्रतबन्ध या कुनै ठुला चाडपर्व। हामी नेपालीलाई ऋण नै लिएर भए नि ठुलो बिहे र तडक भडक साथ चाडबाड मनाउनुपर्छ अनि अर्को दिनबाट ऋण तिर्नको सास्ती हुन्छ। आफ्नो क्षमता अनुसार बिहे गरेर या चाडबाड मनाएर पनि त कल्चर जोगिन्थ्यो होला नि, होइन र? त्यसपछि आउँछन् हाम्रो सिस्टममा भएका ठुला समस्या, सहकारी र तिनको ऋण। मानिसले सहकारीबाट ऋण त लिन्छन्, तर तिरेर सकाउँदा त्यो ऋणको 5 गुणा तिरिसकेको थाहा नै पाउँदैनन्। र अन्त्यमा आउँछन् हस्पिटल र औषधि। नेपालमा अलिक ठुलो रोग लाग्यो भने उपचार गर्न पनि औकात चाहिन्छ, नत्र मर्नुभन्दा उपाय छैन। नेपालमा झन्डै 45% परिवारले मात्र बचत गर्ने गरेको पाइएको छ र प्राय परिवारको पुरै कमाई शिक्षा, स्वास्थ्य र दैनिक उपभोग्य सामानमा सकिने गरेको छ र धेरैको त ऋण र ब्याज चुक्ता गर्दा पनि सकिने गरेको छ। साउथ एसियाकै सबभन्दा कम फाइनेन्सियल लिटरेसी भएको नेपालमा राष्ट्र ब्याङ्कको फाइनेन्सियल लिटरेसी एन्ड डिजिटल एजुकेसनको कार्यक्रमले निकै सहयोग भने पुगेको नै छ र धेरै जनता साक्षर पनि हुँदै गएका छन्। यति धेरै कुराले हरेक नेपाली सोच्न बाध्य छन्, यो दलदलबाट कसरी बाहिर निस्किने, कि विदेश नै जाने हो कि? हुन त हामी नेपाली अल्छी भएको पनि होइन, हामी मेहनती पनि छौँ, इनोभेटिभ पनि छौँ अनि हामी धेरै खर्च पनि गर्दैनौँ। तर हाम्रो पैसाको कम भ्यालु, बढ्दो इन्फ्लेसन अनि हाम्रो देखाउनु पर्ने कल्चरले हामी एकदमै पछि परिरहेका छौँ र हामीलाई अघि बढ्नबाट रोकिरहेको छ। सिम्पल तरिकामा हेर्दा समस्यालाई दुई तरिकाबाट सुधार गर्न सकिन्छ। एक, सिस्टममै परिवर्तन, जस्तै स्यालेरी बढाउने, शिक्षा र स्वास्थ्यलाई सबैको पहुँच र सस्तो बनाउने अनि सम्पूर्ण दैनिक उपभोग्य सामग्रीमा सहुलियत दिने। अनि दुई, व्यक्तिगत परिवर्तनहरू, जस्तै बचत गर्ने बानी बनाउने, इमर्जेन्सी फन्ड राख्ने बानी बनाउने, कमाइको केही हिस्सालाई, सानो हिस्सालाई भए पनि लगानी गर्ने आदि। समग्रमा हेर्दा धेरै तलब हुनेलाई पनि नेपालमा गाह्रो नै हुनसक्छ, किनकि घरमा कोही एकजना बिरामी भइदियो भने या त कसैको बिहे व्रतबन्ध गर्नु पर्यो भने ऋण थपिन सक्छ र त्यो ऋण तिर्ने र ब्याज तिर्ने कुराले गर्दाखेरि धेरै गाह्रो हुनसक्छ। त्यसैले एक एक रुपियाँको हिसाब राख्नुहोस्, अनावश्यक खर्च नबढाउनुहोस् अनि बचत गर्नुहोस्। भोलिको भविष्य हजुरको आजको खर्च गर्ने बानीले तय गर्नेछ। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।